प्रायः अब जागिर नहुँदाखेरि विदेश जान्छौँ, काम गर्छौँ। म पनि त्यही सिलसिलामा विदेश जान आँटेको थिएँ र यस्तो टर्निङ पोइन्ट आयो कि एउटा सानो मैले 2 मिनटको भिडियो पठाएको कारणले गर्दाखेरि आज मेरो पुरै भविष्य नै चेन्ज भयो होइन। त्यो कुराले चाहिँ मलाई के विश्वास भयो भन्दाखेरि लाइफमा हामीले आफूले आफूलाई विश्वास गऱ्यो भने पक्कै पनि हाम्रो सपना हामी पुरा गर्न सक्दो रहेछौँ भन्ने त्यो 2 मिनटले चाहिँ मलाई फिल गरायो त्यो भिडियो पठाएको कारणले गर्दाखेरि।
माया सरर पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र नि लै।
टिम प्रमोदका हाम्रा भोइस अफ नेपाल सिजन 2 का विनर, भोइस अफ नेपाल सिजन 2 को यात्रा कस्तो रह्यो त राम लिम्बू सर?
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबैजनालाई म नमस्कार भन्न चाहन्छु। अनि यो the voice of नेपालको जर्नी भनेको चाहिँ एकदम कहिले पनि बिर्सिन नसक्ने एकदम प्यारो क्षण होइन। कति धेरै मुस्कानहरू छ त्यसमा, कति धेरै आँसुहरू छ, बिछोड भेटको सबै पनि एउटा मेमोरिजहरू छ, त्यो कहिले पनि बिर्सिन सकिँदैन। सुरुमा त म इन्टायर भोइसको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज यदि भोइस अफ नेपाल नभएको भए हामी पनि यहाँ हुँदैन थियौँ, यो प्लेटफर्म हामीले पाउँदैन थियौँ, हामीलाई मान्छेहरूले हामी चिन्दैन थियो, हाम्रो भोइस हाम्रो आवाज सुन्नु पाउँदैन थियो। त्यही कारणले गर्दाखेरि इन्टायर भोइसको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल्ली उहाँहरू पर्दा पछाडिको मान्छे भए पनि उहाँहरू नै चाहिँ हिरो हो हाम्रो लागि, किनभने उहाँहरूले गर्दै आज हामी यो ठाउँ यो स्थानमा छौँ। त्यसको लागि म सबैको दुःख, सबैको एकदम निन्द्रा छोडी छोडी भए पनि हामीलाई यो ठाउँसम्म ल्याइदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी म आज the voice of Nepal season 2 को विजेता भएँ। त्यो भनेको सम्पूर्ण पनि जतिजनाले पनि मलाई एकदम धेरै माया सपोर्ट गरिदिनु भयो, उहाँहरूको कारणले गर्दाखेरि म आज यो स्थानमा छु। अनि अब मैले कहिले सोचेको पनि थिइनँ कि म the voice of Nepal season 2 को विनर बन्छु भनेर। म एउटा नर्मल फ्यामिलीको एकजना छोरा मान्छे, अनि अब त्यही अब हाम्रो नेपालमा हामी सबैजना पनि प्रायः अब जागिर नहुँदाखेरि विदेश जान्छौँ, काम गर्छौँ। म पनि त्यही सिलसिलामा विदेश जान आँटेको थिएँ र यस्तो टर्निङ पोइन्ट आयो कि एउटा सानो मैले 2 मिनटको भिडियो पठाएको कारणले गर्दाखेरि आज मेरो पुरै भविष्य नै चेन्ज भयो होइन। त्यो कुराले चाहिँ मलाई के विश्वास भयो भन्दाखेरि लाइफमा हामीले आफूले आफूलाई विश्वास गऱ्यो भने पक्कै पनि हाम्रो सपना हामी पुरा गर्न सक्दो रहेछौँ भन्ने त्यो 2 मिनटले चाहिँ मलाई फिल गरायो त्यो भिडियो पठाएको कारणले गर्दाखेरि। अनि आज यो फर्मेटको अनुसार होइन एकजना चाहिँ विनर बन्नुपर्ने हो, अनि त्यो फर्मेट कम्पिटिसन भएको कारणले गर्दाखेरि मात्रै हो। तर हामी जतिजना पनि यो भोइसमा आयौँ, हामी टप 12मा थियौँ, हामी यहाँ 4 जना छौँ फाइनलिस्टहरू, सबैजना पनि विनर नै हुनुहुन्छ। उहाँहरू सबैजनाको एकदम राम्रो छ। अनि अब यो भोइसले दिएको भनेको हामीले एउटा बाटो, एउटा बिउ मात्रै दिएको हो, जुन बिउलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने। अब यदि आज हामीले त्यो बिउलाई राम्ररी छरेर राम्ररी गोडमेल गऱ्यो भने आज हामी अझै माथि सफलतामा चाहिँ पुग्न सक्छौँ। तर आज हामीले यहीँनिर चाहिँ यति मात्रै हो भनेर यो फेरि यो बाटोलाई हामीले छोड्यौँ भने चाहिँ फेरि पनि हामी चाहिँ विलिन भएर जान्छौँ। त्यही कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी सबैजना पनि विनर हो र जुन यो भोइसले दिएको हामीलाई एउटा स्थान छ, त्यो स्थानलाई हामीले राम्ररी सदुपयोग गर्न सकौँ। अनि जुन गरेर चाहिँ पछि पछि पनि भोइसमा पनि एउटा गर्व होस् कि हामीले उत्पत्ति गरेको जुन चाहिँ कलाकारहरू छ, यहाँ धेरै कलाकारहरू हामी टप 12 जतिजना पनि आउनुभयो, सबैजनाले पनि अहिले यति राम्रो राम्रो होइन आफ्नो कामहरू गरिरहेछ र म्युजिक इन्डस्ट्रीमा चलिरहेको छ भन्ने एउटा गौरव पनि भोइसले गर्न सकोस्। र त्यही कुरा चाहिँ आज हामी सबै कन्टेस्टेन्टले चाहिँ बुझ्नु चाहिँ पर्छ। र स्पेसल्ली हाम्रो डाइरेक्टर सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज the voice उहाँले नेपालमा ल्याइदिनु भयो, त्यो भोइस नेपालमा नल्याइदिएको भए म यो भोइसमा आउँदिनँ थियो होला, म विजेता पनि बन्दिनँ थियो होला। त्यही कारणले गर्दाखेरि धेरै धेरै धन्यवाद भन्न चाहन्छु डाइरेक्टर सरलाई र सम्पूर्ण सबैजनालाई। अनि स्पेसल्ली मेरो कोच प्रमोद सर हुनुहुन्छ यहाँ, मेरो गडफादर पनि भन्छु म उहाँलाई, किनभने उहाँको एउटा पावर, एउटा स्टिलले गर्दाखेरि आज म विजेता बन्न पुगेँ। त्यही कारणले गर्दाखेरि मेरो प्रमोद कोच सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जब उहाँले मलाई स्टिल गर्नुभयो, मैले के सोचेँ त्यतिखेर भन्दाखेरि उहाँले गर्नुभएको पावर चाहिँ खेर नजाओस्, केही गरेर पनि खेर चाहिँ नजाओस्, मैले त्यो चाहिँ खेर जान दिनु भएन भन्ने मेरो एउटा दिमागमा मस्तिष्कमा चाहिँ बसिसकेको थियो। त्यही कारणले गर्दाखेरि मैले एकदम हार्डवर्क गरेँ र आज म सफल पनि भएँ।
त्यही कारणले गर्दाखेरि मलाई यति राम्रो कोच दिनुभएकोमा प्रमोद सरलाई अनि भानुभक्त ढकाल सर यहाँ हाम्रो हुनुहुन्छ, उहाँ एडभाइजर, मलाई एकदम धेरै एडभाइस दिनुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र चारैजना कोचेसहरू यहाँनिर हाम्रो राजु सर अनि दिप सर, आस्था म्याम पनि हुनुहुन्छ, अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जहिले पनि हामीलाई सही शिक्षा दिनुभयो, कहिले पनि अर्को टिमको हो उनीहरूलाई अलिकति कोच गर्नु हुँदैन भन्नु भएन, हामीलाई सिकाइराख्नुहुन्थ्यो हाम्रो मिस्टेक हुँदा पनि यस्तो यस्तो यसरी गाउनु भनेर। अनि त्यसको लागि कोचेसहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र स्पेसल्ली जतिजनाले पनि यो सो हेरिदिनु भयो, the voice of Nepal हामीलाई माया गरिदिनु भयो, हामीलाई यति माया दिनुभयो कि होइन, हाम्रो जहिले ट्रेन्डिङमा परिरहेको थियो भिडियोहरू पनि सम्पूर्ण फाइनलसम्म ट्रेन्डिङमा पऱ्यो। अनि नेपालमा हुनुभएका सम्पूर्णले मन पराइदिनु भयो। विदेशमा अझ कति व्यस्त समय हुन्थ्यो तर पनि उहाँहरू अझै धेरै हेर्नुहुन्थ्यो, अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यति धेरै सपोर्ट, यति धेरै माया दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ उपस्थित सबै पत्रकारहरू जतिजना पनि समय निकालेर आइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। Thank you so much.
त्यहाँ चाहिँ मैले त्यो एप थ्रु चाहिँ मेरो एउटा भिडियो पठाएको थिएँ। सो फेरि सेलेक्ट भएँ म ब्लाइन्ड अडिसनको लागि। अनि ब्लाइन्ड अडिसनमा आइसकेपछि चाहिँ I didn't no यो लेभलसम्म पुग्छु भनेर चाहिँ, तर जुन लेभलसम्म पुगेँ त्यसको लागि चाहिँ म भोइस अफ नेपालको चाहिँ एकदम आभारी रहनेछु फर लाइफ लङ, because उहाँहरूले गर्दाखेरि नै जति पनि अहिले माया पाएको छु, सपोर्ट पाएको छु, जति पनि मान्छेहरूले थोरै जति पनि चिनिदिनुहुन्छ भोइस नेपालले गर्दाखेरि नै चिन्नुहुन्छ मलाई होइन। सो यो चाहिँ फर एभर हार्टमा राखेर चाहिँ हुन्छ नि, माइन्डमा राखेर चाहिँ म अगाडि बढ्नेछु। त्यही नै हो, लाइक एब्सोल्युटली क्रेजी जर्नी थियो भोइस अफ नेपालको, हुन्छ नि, एकदमै रमाइलो यात्रा थियो। लाइक सबैजनासँग मिङ्गल गर्न पाएँ, धेरै मान्छेहरू चिन्न पाएँ स्पेसल्ली हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ मलाई अझै अगाडि धेरै हेल्प हुनसक्छ। त्यही भन्नु, thank you so much.
मेरो यो जर्नी चाहिँ अब it has been like a biggest achievement for me है। मेरो लागि चाहिँ एउटा राम्रो ठुलो एक्सपिरियन्स भएको छ। सो सर्वप्रथम त म भोइस अफ नेपाल यो ठुलो स्टेजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो यत्रो ठुलो अपर्च्युनिटी पाएकोमा। अनि हाम्रो डिरेक्टर लक्ष्मण सर, हाम्रो सुशील सर अनि अल the coaches अनि स्पेसली राजु सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सोमा आएपछि चाहिँ यो त मेरो फर्स्ट टाइमै अब स्टेजमा यसरी मैले आफूले आफूलाई प्रेजेन्ट गरेको चाहिँ फर्स्ट टाइमै हो। सो कति अब नर्भस भएँ म, कतिचोटि नर्भस भएँ, कति गल्तीहरू भयो मबाट, तर यो थ्रु आउट the so जति कुरा पनि एक्सपिरियन्स गरेर जति कुराहरू पनि सिकेँ त्यो कुरा चाहिँ अब जिन्दगीभर म फलो गरिराख्नेछु। सो स्पेसली चाहिँ म आफ्नो कोच राजु सरलाई नै फलो गरेर सधैँ अगाडि बढ्न चाहन्छु। सो यो जर्नी चाहिँ अब it has been धेरै धेरै राम्रो अनि आगामी दिनमा अब यही कुराहरू सबै सम्झेर यो कुराहरू सबै एक्सपिरियन्स बोकेर नै अगाडि बढ्न चाहन्छु। धेरै धेरै धन्यवाद। अनि यति धेरै माया र साथ पाएको छु। अनि अब हारे पनि जिते पनि it doesn't matters, तर हजुरहरूको भोट जति पनि भोट गरिदिनु भएको छ त्यसको चाहिँ धेरै धेरै मूल्य छ मेरो लागि। धेरै धेरै धन्यवाद।
The voice of Nepal season 2 को फर्स्ट एपिसोडमा नै शनिसको ब्लाइन्ड अडिसन देखाइएको थियो। टेलिभिजनमा अनएयर भइसकेपछि भोलिदेखि चाहिँ पब्लिकको फिडब्याक कस्तो रह्यो म शनिसबाट नै सुन्न चाहन्छु, किनभने युट्युबमा 6.3 मिलियन भ्युज शनिसको सिङ्गल एउटा क्लिपको मात्रै छ, जुन चाहिँ भोइस ग्लोबलको लागि नै एउटा नयाँ रेकर्ड पनि बन्न पुग्यो होइन। सो शनिस, लाइफमा कस्तो चेन्जेसहरू आयो ब्लाइन्ड अडिसन अनएयर भइसकेपछि भोलिदेखि?
अब मलाई एकचोटि सुशील सरले भन्नु पनि भएको थियो, अब तिम्रो एकचोटि यो भिडियोहरू अब आएपछि मोबाइल ह्याङ पनि हुने चान्सेस पनि हुन्छ, धेरै कमेन्ट्सहरू आउँछ, धेरै फ्रेन्ड रिक्वेस्टहरू आउँछ, त्यो हुनु पनि भयो। अब फर्स्ट विक त मेरो मोबाइल त ह्याङ नै ह्याङ नै भयो। मैले एनी टाइम वाइफाई अन राखेँ भने त्यो नोटिफिकेसन, फ्रेन्ड रिक्वेस्ट र मेसेजेसले पुरै भरिरहेको हुन्थ्यो। अनि एक्कासी आत्तिएँ पनि म फर्स्टमा एकैचोटि अब त्यत्रो ठुलो रेस्पोन्स पाउँदाखेरि सबैजनाको। अनि बिस्तारै बिस्तारै अब सबैजनाले रिप्लाई गर्दै गएर थाहा भयो कि कति चाहिँ माया र साथ दिनुभएको रहेछ सबैजनाले मलाई। न त यो अहिलेको जेनेरेसनको मान्छेहरू मात्रै नभएर हाम्रो आमा बुवा सम्पूर्ण सबैजना दिदीभाइ दाजुबहिनीहरूले पनि धेरै माया गरिदिनु भएको छ देश विदेशमा बस्नुभएको। त्यो अब त्यो त्यत्रो राम्रो रेस्पोन्स पाउँदाखेरि चाहिँ मलाई पनि अब भित्रबाट म म्युजिकलाई चाहिँ कन्टिन्युटी दिनेछु र राम्रो राम्रो प्रोजेक्ट्सहरू, राम्रो राम्रो गीतहरू आगामी दिनमा हजुरहरूको सामु ल्याउनेछु। धेरै धेरै धन्यवाद।
उपस्थित सम्पूर्ण हाम्रो पत्रकार बन्धुहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु। भोइस अफ नेपालको हाम्रो यो जर्नी चाहिँ एउटा जिन्दगीको एउटा छुट्टै पाटो, यस्तो पाटो जुन पाटो चाहिँ बिर्सेर हुन्छ नि, अब बिर्सेर पनि बिर्सिन सकिँदैन कि यस्तो पाटो भयो यो चाहिँ अब जीवनमा चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ। मैले सिजन 1मा पनि के भन्छ डिजिटल अडिसन चाहिँ दिएको थिएँ र म त्यो त्यतिखेर चाहिँ डिजिटल अडिसनबाटै आउट भएको थिएँ।
जस म ब्लाइन्डको लागि सेलेक्ट भएको थिइनँ र म धेरै हार खाइरहेको थिएँ। अब मैले आइडलमा पनि ट्राई गरिरहेको थिएँ, दुइटै सिजनमा ट्राई गरेको थिएँ, दुइटैमा सुरुमै आउट भएको थिएँ। अनि हाम्रो यहाँ भोइसको पनि फर्स्ट सिजनमा सुरुमै आउट भएको थियो। तर म हार मानेको चाहिँ थिइनँ, किनकि अब मैले अब काठमाडौँ आएर म्युजिकमा जे होस् अब केही गर्छु भनेर लागि परिराख्दाखेरि त्यसरी हार खाइराख्दा म अझै आफूलाई चाहिँ मेहनत गर्दै गइरहेको थिएँ र म यो भोइस अफ नेपाल सिजन 2 को पर्खाइमा थिएँ। र जब मैले पहिलादेखि फलो गरिआएको कारणले चाहिँ मैले सुरुमै त्यो फेसबुक पेजबाट देखेपछि मैले एप डाउनलोड गरेर गीत गाएर पठाएँ र म सेलेक्ट हुन सफल भएँ ब्लाइन्डको लागि। र म यस्तो लागेको थियो ब्लाइन्डमा चाहिँ म सेलेक्ट हुँदिनँ हुन्छ नि, अब मेरो चाहिँ अब त्यत्रो स्टेजमा गएपछि चाहिँ म एकदम नर्भसनेसले मलाई खाने, अब जति गाउन सक्ने क्षमता छ अब त्यो चाहिँ देखाउन नसक्ने,